दाइ, congratulations on the 100 cap है। So how you feeling, कस्तो हुँदो रहेछ 100 क्याप लिँदाखेरि?
अब खुसी लाग्छ, देशको लागि खेलेर 100 क्याप्स खेल्नु पाउनु एकदम ठुलो कुरो हो, खुसी लाग्छ। सोचेको थिएन मैले 100 क्यापसम्म खेल्छु भन्ने सोचेको थिएन, तर आज आएर यो ठाउँमा छु, यस खुसी छु। देशको लागि जे जस्तो भए पनि जसरी भए पनि योगदान दिन पाएको छु, त्यसमा एकदम खुसी छु।
राइट दाइ, अनि I think अब हामी साँच्चै नै भन्दाखेरि होममा भएको भए, दोस्रो स्टेडियममा भएको भए अझ बढी स्पेसल हुन्थ्यो होला होइन, टु बी भेरी अनेस्ट। अब हाम्रो विदेशमा आएर हामीले 100 क्याप मनाइराख्नु परेको छ तपाईँले होइन, सो कस्तो छ तपाईँको फिलिङ्स त्यो विषयमा चाहिँ?
त्यही मैले अस्ति पनि भनेको थिएँ, जहिले पनि हाम्रो होममा म्याच भएपछि एडभान्टेज चाहिँ हुन्छ भनेर, त्यही हामीले एउटा एडभान्टेज चाहिँ गुमाएको थियौँ। त्यो होममा नै 100 क्याप्स पुगेको भए अझै राम्रो हुन्थ्यो, अझै गेम पनि राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ। तर पनि अब करेन्ट सिचुएसन, उसको भनौँ न अब खेल्न नमिल्ने यताउता सबैले गर्दाखेरि चाहिँ बाहिर आएर खेल्नुपर्ने बाध्यता भएको भएर अब यसलाई नै अब होम म्याच सम्झेर अब गर्नु पऱ्यो, सोच्नु पऱ्यो।
Right, so what you wanna say to all the football fans, जसले अब फुटबल फ्यान्स मात्र नभइकन जो जति पनि व्यक्तित्वहरू हुनुहुन्छ जसले तपाईँलाई अब रोहित चन्दलाई रोहित चन्द बनाउन हेल्प गर्नुभयो होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल त अब जति पनि मेरो करियरमा जति पनि कोचेसहरू इन्भल्भ हुन्छ, सबै स्टाफहरू जति पनि इन्भल्भ हुन्छ, उहाँहरूलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु होइन। उहाँहरूबाट मैले धेरै कुराहरू सिकेको छु। अब साथै अब शुभचिन्तकहरूलाई पनि धेरै धेरै धन्यवाद र अझै पनि एकदम सपोर्ट गर्नुहोला, नेपाली फुटबललाई चाहिँ एकदम माया गर्नुहोला। अब नेपाली फुटबल त भएको छैन, तैपनि हुन्छ भन्ने आशा गरौँ र नेपाली फुटबललाई माया गर्नुहोस् भन्न चाहन्छु।
Thank you दाइ।